गुणस्तरीय र व्यावसायिक उत्पादनमा जोड, एग्रो इन्डस्ट्रियल लिङ्केज, कृषिमा यान्त्रिकरण, उत्पादक र उपभोक्ता बीचको सम्बन्ध विस्तार, सम्भावित बजार र लाभका क्षेत्र पहिचान, पर्यटन प्रवर्धन, उत्पादकहरू बीच स्वास्थ्य प्रतिस्पर्धा, लगानी मैत्री वातावरण निर्माणमा सहयोगका साथै शिक्षा, स्वास्थ्य, ब्याङ्क तथा वित्तीय क्षेत्रको गतिविधिबारे जानकारी दिने प्रमुख उद्देश्यका साथ पौराणिक एवं औद्योगिक नगरी तथा प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा अन्तर्राष्ट्रिय स्तरको विराट एक्सपो 2076 कृषि तथा औद्योगिक अन्तर्राष्ट्रिय प्रदर्शनी आयोजना गर्न लागिरहेका छौँ। साथै भारत, पाकिस्तान, बङ्गलादेशका गार्मेन्ट, किचन सामग्री तथा औद्योगिक उत्पादनको स्टल समेत छुट्टै प्रिभिलियनको व्यवस्थाका साथै अटोमोबाइलको अलग्गै परिसरको व्यवस्था गरिएको छ। यसका अतिरिक्त हेलिकप्टरबाट विराटनगर अवलोकन, पाथिभरा दर्शन, हात्तीको सवारी, बालबालिकाका लागि फन पार्क साथै अस्ट्रिचका साथै 60 प्रजातिका चराहरू राखिनेछ। विद्यार्थीका लागि 25 रुपियाँ परिचय पत्र अनिवार्य गरिएको छ भने ज्येष्ठ नागरिक 70 वर्षभन्दा माथिका जोसुकै व्यक्तिहरूलाई पनि उहाँहरूको पासपोर्ट, नागरिकता या सरकारले उपलब्ध गराएको कार्डबाट हामी निःशुल्क व्यवस्था गर्नेछौँ। र प्रदर्शनीमा 3 बाई 3 मिटरका स्वदेशी तथा विदेशी गरी 315 स्टल भने तापनि प्रदर्शकहरूको रुचि र चाहना बमोजिम 25 स्टल थप गरी 340वटा स्टल निर्माण गरिएको छ, जसमा 40 स्टल अन्तर्राष्ट्रिय, कृषि, घरेलु तथा हस्तकलाका 60, औद्योगिक उत्पादनका 160, अटोमोबाइलका 38, खाद्यान्नका 12 स्टल, ब्याङ्क तथा वित्तीय सङ्घ संस्था सूचनामूलक जनचेतनामूलकका 20 स्टल र फुडका 10 रहेका छन् भने सम्पूर्ण स्टलहरू बुक भई सम्पूर्ण तयारी सकिएको छ। हामी एकदम विशेष प्रकारको सुविधा दिएर चाहिँ हामी उपभोक्तालाई चाहिँ तान्न चाहन्छौँ, उपभोक्तालाई हामीसँग आकर्षण गर्न चाहन्छौँ र हामीले चाहिँ उपभोक्ताले चाहिँ म यो मेलामा गएँ, यो एक्सपोमा गएँ, मैले सामान पनि सस्तो मूल्यमा पाएँ, यत्रो 300 करिब 300 भन्दा बढी स्टलहरूलाई एकै ठाउँमा हेर्न पाएँ। तर यहाँको चाहना सबैको हामी युथहरू साङ्गीतिकप्रति पनि आबद्ध भएको कारणले गर्दा बेलुकाको समयमा चाहिँ हामीले राष्ट्रिय स्तरका कलाकारहरू, सबै कलाकारहरू, धेरै जसो राष्ट्रिय स्तरका कलाकारहरू र स्थानीय कलाकारहरूलाई पनि प्रायोरिटी दिएर हामीले बेलुका 5 बजेबाट 8 बजेसम्म हामी सांस्कृतिक कार्यक्रम पनि गरिरहेछौँ। कलाकारहरू तपाईँहरूले अब म केही नामहरू पनि लिन चाहन्छु जो फिक्स भइसक्नु भएको छ। जस्तै 1 गते आस्था राउत आइरहनु भएको छ, जसमा हामीले त्यसको छुट्टै प्रायोजक संस्था छ। त्यस पछाडि दोस्रो दिन प्रमोद खरेलको छ, सुगम पोखरेल हुनुहुन्छ, अनि इन्दिरा जोशी हुनुहुन्छ, अनि एडेन प्रधान हुनुहुन्छ। धेरै एकदम राष्ट्रिय स्तरका कलाकारहरू हुनुहुन्छ, जुन कलाकारहरूले यहाँ प्रस्तुति गर्नुहुनेछ।